यौनको सदुपयोगिताबाट के हुन्छ? समभोग हुन्छ। विकृत अवस्थाको यौनजन्य क्रियाकलापलाई सम्भोग भनिँदैन। पुरुष र महिला दुईजना पात्रहरू छन् नि, दुईजना पात्रहरूलाई एक आपसमा मुक्तिको साधन मानिन्छ कि पैसाले सारा चिजको समाधान त गर्न सक्दो रहेनछ नि जीवनमा। त्यसपछि के सुरु हुन्छ? फेरि अर्को तनाव, फेरि अर्को पीडा। विकृति ल्याउने यौनजन्य क्रियाकलापहरू पनि त्यस्तै, सर्ट टर्मको लागि रिल्याक्स। 30 वर्षको हाराहारीसम्म काम वासना आगो झैँ बल्छ, त्यो अग्निको राप जस्तो हुन्छ। हामीले अगाडिको भिडियोमा उल्लेख गरेका भोजनका विषयहरू सँगसँगै अब एउटा कुरा पनि जोडेर हेर्नुहोस्, सेवन गर्ने कुरा। र महिलाबाट ऊ सधैँभरि विक्षिप्त भइरहन्छ र ऊबाट पनि, उसको कारणले पनि उसको सम्पर्कमा आउने महिला विक्षिप्त हुन्छन्, भनौँ उसको श्रीमती पनि विक्षिप्त हुन्छन्। पछि ऊबाट उसको श्रीमती विक्षिप्त हुन्छन्, श्रीमतीबाट ऊ विक्षिप्त हुन्छ। किनभने यसरी बर्बाद पार्ने गर्दाखेरि नै तपाईँको हड्डीको समस्या हुन्छ, तपाईँको ढाड दुख्ने रोग हुन्छ, कुर्कुच्चा पोल्ने रोग हुन्छ। मेरा आफ्ना शरीरका अङ्गहरू माथि आकर्षण छैन कि महिलाहरू यसमा मबाट आकर्षित हुन सकिरहेका छैनन्, म नै त्यस्तो छु कि भन्ने यो एकदमै फितलो किसिमको सोचाइ पुरुषमा आइदिन्छ। यो त जीवनको यस्तो कोर एलिमेन्ट हो वीर्य कि 100 थोपाभन्दा पनि ज्यादा रगतबाट बल्ल एक थोपा वीर्यको निर्माण हुन्छ। भनेपछि वीर्य बन्नलाई समय लाग्छ। यौनबाट लिने भोग होइन, महत्त्वपूर्ण कुरा यौनबाट प्राप्त सम्भोग। यसबाट तपाईमा ऊर्जा प्राप्त हुने, शक्ति प्राप्त हुने, उत्साह प्राप्त हुने, शान्ति प्राप्त हुने, यो स्फूर्ति, शक्ति, तागत, ऊर्जाका विभिन्न स्रोतहरू छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण स्रोत चाहिँ यौनको सदुपयोगिता हो। जीवनमा सृजनशीलता लगायत धेरै कुराहरूमा, धेरै विषयहरूमा अगाडि बढ्नका लागि, आफूलाई विकास गर्नका लागि साँचो यौन शिक्षाको टड्कारो आवश्यक हुन्छ भन्ने विषयलाई आत्मसात गरेर यस सम्बन्धी हाम्रो छलफल, हाम्रो अन्तर्क्रियामा पाल्नुभएका सबै युवा मित्रहरूमा मेरो हार्दिक अभिनन्दन कि समाजमा साँचो यौन शिक्षाको जरुरी अब झन्झन देखिँदै गएको छ। यो त हामी सबैले अनुभव गरेकै कुरा हो। किनभने यौन समस्याले नै गर्दाखेरि, यौनको विकारले नै गर्दाखेरि, यौन क्रियाकलापहरूमा आएका विकृतिहरूले नै गर्दाखेरि समाज झन्झन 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 पथभ्रष्ट हुँदै गइरहेको हामीले देखेकै छौँ, हामीले भोगिरहेकै छौँ। बलात्कारदेखि लिएर विभिन्न जघन्य अपराधहरू यौन विकृतिकै बेसमा रहेका छन् भनेर धेरै घटनाहरूबाट पुष्टि भइरहेका छन्। यसर्थ यो खासमा चाहिँ यौनबाट माथि उठेको समभोग, हामीले यसभन्दा अगाडिको भिडियो, अगाडिको एपिसोडमा पनि यस विषयमा हामीले विस्तृत रूपमा चर्चा गरेका छौँ। समभोग, सम्भोगको विषयमा यहाँहरूलाई त्यो भिडियोबाट पनि धेरै लाभ प्राप्त हुन सक्छ। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ सर्च गरेर यही लाइफ एण्ड आर्ट टिभीमै। खैर, त्यो विकृति यौनबाट फैलिरहेको जुन तमाम रूपमा भेटिन्छ, खासमा चाहिँ यौनको सदुपयोगिताबाट के हुन्छ? समभोग हुन्छ। विकृत अवस्थाको यौनजन्य क्रियाकलापलाई सम्भोग भनिँदैन। त्यो अगाडिको भिडियो हेर्नु होला है यस विषयमा। यस्तापट्टि धेरै नअल्मल्याउँ। पुरुष र महिला दुईजना पात्रहरू छन् नि, दुईजना पात्रहरूलाई एक आपसमा मुक्तिको साधन मानिन्छ कि। यो निकै गहिरो कुरा गर्दैछु म। मुक्तिको साधन रे, मोक्षको साधन रे, मिन्स अफ साल्भेसन, मोक्षको साधन। यो त पुरुषको लागि महिला मोक्षको साधन हो, त्यस्तै महिलाको लागि पुरुष मोक्षको साधन हो। यो विकृतिको साधन होइन नि यिनीहरू। पुरुष र महिला विकृति फैलाउने साधन होइनन्। सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने यो हो हाम्रो विषयमा। विकृति फैलाउनको लागि हामी जन्मेका होइनौँ।
मोक्ष दिनको लागि अध्यात्मले केही बाटोहरू बताएको छ र त्यो बाटोहरूमध्ये सम्भोगको मार्ग पनि एउटा साधन हुन सक्छ, तर यसको विधि, यसको नियम, दुईजना बीचको भावनात्मक सम्बन्धको इक्वालिटी, दुईजना बीचको हरेक कुराको भोगमा समरूपता, यो सबै विधिहरू पुगेर त्यस अनुसारको आचरण पालन भयो भने अब त्यहाँनिर सम्भोग हुन्छ, त्यहाँनिर विकृति हुँदैन। अब सन्तान उत्पादनको लागि मात्र यौनजन्य क्रियाकलाप जो आम मानिसहरूले बुझेका छन् र योभन्दा बाहेक अरू बुझेको कुरा के हो भने खालि रिल्याक्स, रिल्याक्स, रिल्याक्स भनेको के? रिल्याक्स भनेको सर्ट टर्म इन्जोय। त्यो सर्ट टर्म इन्जोय सकिएपछि फेरि लङ टर्म पेन सुरु हुन्छ। जब सर्ट टर्मको इन्जोयको अपेक्षा गरिन्छ, तर त्यो सर्ट टर्म इन्जोयको त सर्ट टर्म आयु छ नि, अनि त्यसको आयु सकिएपछि अब लङ टर्ममा पीडा सुरु हुन्छ जीवनमा। हाम्रा खुसीहरू पनि ससाना छन् नि त जीवनमा, अरू अरू खुसीको कुरा गर्दा पनि, अरू अरू आनन्दको कुरा गर्दा पनि, हैन? अलिकति पैसा आयो, पैसा आएको दिन अलिकति थोरै आनन्द भयो, तर त्यो पैसाले सारा चिजको समाधान त गर्न सक्दो रहेनछ नि जीवनमा। त्यसपछि के सुरु हुन्छ? फेरि अर्को तनाव, फेरि अर्को पीडा। विकृति ल्याउने यौनजन्य क्रियाकलापहरू पनि त्यस्तै। सर्ट टर्मको लागि रिल्याक्स, आज रिल्याक्स गरौँ रे, त्यो के हो? त्यो विकृति ल्याउने एउटा बेस हो, सर्ट टर्मको लागि होइन। त्यो यौनजन्य क्रियाकलापहरूलाई नियममा बाँधेर, आचरणमा बाँधेर, विधिमा बाँधेर, यसलाई संहितामा बाँधेर यसबाट समभोगको अवस्थामा पुगेपछि अनि त्यसपछि परम शान्तिको अपेक्षा, यो महत्त्वपूर्ण विषय छ। यसर्थ अध्यात्ममा व्याख्या गरिएको मुक्तिका मार्गहरूमध्ये एउटा मार्ग समभोगको अवस्थाको मार्ग पनि हो। त्यसकारण यस दृष्टिकोणले हेर्ने हो भने पुरुष महिलाको मुक्तिको साधन हो, त्यस्तै महिला पुरुषको मुक्तिको साधन हो। यहाँ मुक्ति भनेर विभिन्न व्याख्याहरू हुन्छन्, तर अध्यात्मले भनेको मुक्ति फेरि जन्मनु नपरोस् भन्ने मुक्ति त्यतासम्म पनि अहिले सोच्नु परेन। जुन एनर्जी प्राप्त दिन्छ, जुन उत्साह भरिदिने काम हुन्छ जीवनमा, जुन साधनले जीवनलाई सन्तुष्टि प्रदान गरिदिन्छ, जुन साधनबाट जीवनमा उमङ्ग नै उमङ्ग प्राप्त हुन्छ, जीवनभरिको मुक्ति त्यो पनि हो। त्यसकारण यो सब चिज दिने साधन महिलाको लागि पुरुष हुन सक्छ, पुरुषको लागि महिला हुन सक्छ, तर यसलाई म आफै मात्रै भोग गरौँ, उसले गर्ने भोगबाट प्राप्त हुने सन्तुष्टि जुन लेभलको होस् त्यो मलाई मतलब छैन, मेरो पार्टनरले त्यो मलाई मतलब छैन रे, खालि मलाई चाहिँ इन्जोय फिल हुनु पर्यो, यो चाहिँ सम्भोग होइन। यो सोचेर गरिएको क्रियाकलाप सम्भोग हुँदैन। यो यौनजन्य क्रियाकलापको विकृत रूप हो। यसैले हाम्रो मानसिकतालाई भ्रष्ट बनाइदिएको छ। त्यसकारण पुरुषले महिलालाई सम्झिरहन्छ, महिलाले पुरुषलाई सम्झिरहन्छ, तर यहाँनिर आचरणको कुरा छैन। यसरी हाम्रो समाजमा साँचो यौन शिक्षाको जरुरी अब खुला बहसमा उत्रिनुपर्छ भन्ने मेरो सिद्धान्त हो। खालि हामीले के बुझिरह्यौँ भने यो विषय त फोहोरी विषय हो, यो त गर्नै हुँदैन, यसको बारेमा अन्तर्क्रिया त के पनि गर्नु हुँदैन, यसको विषयमा कुनै पनि बच्चाहरूलाई बुझाउनै हुँदैन, सिकाउनै हुँदैन, भन्नै हुँदैन, किनभने फोहोरी विषय हो। अरे यही सोचले गर्दा नै जुन हाम्रो सृष्टिको उद्गम भनेको के हो, समभोगबाट सृष्टि उत्पन्न हुन्छ। समभोगको फलको रूपमा हामी उत्पन्न भयौँ, हाम्रो जन्म हुन्छ। जुन उद्गम बिन्दुमा हाम्रो जन्म कसरी भयो त्यो नै हामीले बुझ्न सकिरहेका छैनौँ।
त्यसमा नै हामी अन्तर्क्रिया गर्दैनौँ। हाम्रो सृष्टि जगतको सृष्टिसँगै लगायत हाम्रो सृष्टि सारा चराचर जगतको सृष्टिमा कोही एकदमै उद्दण्ड किसिमका छन्, कोही शालीन किसिमका छन्, कोही शान्त किसिमका छन्, कोही सृजनशील किसिमका छन्, कोही गलत आचरण लिएका छन्, कोही आपराधिक सोचका छन्, कोही सन्त छन्, महात्मा छन्। यो विभिन्न भेदहरू किन आउँछ? अनि यसका विभिन्न भेदका कारणहरू त अनगिन्ती छन्, तर त्यो मध्येको एउटा प्रमुख कारण भनेको उसको त्यो पात्रको जन्म अथवा उसको उद्गम कुन पृष्ठभूमिबाट भयो, कुन आचरणबाट भयो, र उसलाई पनि जन्म दिने जन्मदाताहरूको आचरण कस्तो थियो, कस्तो आचरणबाट उसको जन्म हुन गयो, कुन समयमा गरेको यौनजन्य क्रियाकलापबाट उसको जन्म भयो, यसमा ग्रहको प्रभाव कस्तो थियो, नक्षत्रका प्रभावहरू कस्ता थिए, समय कुन कुन अवस्थाको थियो, यो सबै कुराको गणनाले, यो सबै कुराको मूल्याङ्कनबाट उसको आचरण कस्तो भयो भन्ने कुराको पनि अर्थ लाग्छ भन्ने कुरा यो विषय हामीले बुझ्नुपर्छ। त्यसकारण यौनजन्य क्रियाकलापहरू भनेको जुन पाए त्यही समयमा, जोसँग पाए त्यसैसँग र जसरी पाए त्यसै गरी आफ्नो क्षणभङ्गुर आनन्द प्राप्त गर्न र आफ्नो क्षणभङ्गुर प्यास तृप्ति गर्नको लागि मात्रै होइन। यो काम वासना भन्ने चिज कस्तो छ भने एउटा सानो बालकदेखि नै हेर्दाखेरि त्यो 7 वर्षको उमेरसम्म काम वासना लुप्त हुन्छ, लुप्त अवस्थामा हुन्छ र 14 वर्षको उमेरको हाराहारीसम्म आइपुग्दाखेरि 7देखि त्यो हल्का अलिअलि अङ्कुरित भए जस्तो अनुभव गर्छ उसले। त्यो बच्चाले काम वासनाको विचार अङ्कुरित भए जस्तो मात्रै हुन्छ, त्यो देखा पर्दैन। र त्यसपछि अब 21 वर्षको उमेरसम्म त्यो अलि जागा रहन्छ, काम वासनाको सोच जाग्न थाल्छ। प्राकृतिक क्रम चक्र यस्तो छ कि अब त्यसपछि अब 30 वर्षको हाराहारी, त्योभन्दा केही समय बढी हुन सक्छ, 30 वर्षको हाराहारीसम्म काम वासना आगो झैँ बल्छ, त्यो अग्निको राप जस्तो हुन्छ। त्यो फेरि बिस्तारै बिस्तारै मास्तिर उमेर ढल्किँदै गएपछि यही क्रम अनुसारले ओह्रालो लाग्ने हो कि भने यो पनि एउटा प्रकृतिको नियम हो नि त, जीवन चक्रको एउटा शैली यो पनि हो नि। अब यो विषयको ज्ञान हाम्रो अहिलेका पुस्ता, अहिलेका युवा युवतीहरूमा यसको ज्ञान नभइकन यसलाई ढाकछोप गरेर राखिदिँदाखेरि अनि यसले उग्र रूप लिएको छ। कस्तो खाले उग्र रूप? विकृति फैलाउने किसिमको उग्र रूप लिएको छ। बलात्कार त्यसैको उपज होइन। हामी अरू विषयलाई जति मजासँग पढ्छौँ, हामी अरू विषयको ज्ञान लिन जति उत्साहित हुन्छौँ, त्यति नै उत्साहित भएर यो साँचो यौन शिक्षा माथि पनि बहस हुनुपर्छ। होइन भने यो भुसको आगो जस्तो हुन्छ के, फुस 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 भित्रभित्र चाहिँ सल्किरहेको छ, तर बाहिर देखिएन त्यो भुसको आगो। तर बाहिर नदेखिए पनि धुवाँ चाहिँ देखियो, धुवाँ, कालो मैलो अवस्था चाहिँ देखियो। त्यस्तै हो जिन्दगी। जीवनमा एउटा साँचो यौन शिक्षाको सम्प्रेषण हुन सक्दैन भनेदेखि त्यो भुसको आगो जस्तो भित्रभित्रै फैलिएर जकडिन्छ र त्यो नेगेटिभिटीमा परिणत भएर त्यसले विकृति ल्याउँछ समाजमा। यसरी यौनजन्य क्रियाकलापलाई बढावा दिने काम वासना जो छ, त्यो काम वासना त मुक्तिको मार्ग बन्नुपर्ने हो, तर यहाँनिर बनिदियो बलात्कारको जुक्ति। हेर्नुहोस् त कस्तो डरलाग्दो विषय छ यो, कस्तो डरलाग्दो कुरा छ यो। एउटा बालकलाई एउटा बालकलाई एउटा हिरा दिनुहोस् त एउटा हातमा, र अर्को हातमा कुनै ढुङ्गाको डल्लो, त्यस्तै आकारको ढुङ्गाको डल्लो पनि दिनुहोस्, दुई हात छ उसको। त उसले हिरा र ढुङ्गाको डल्लोलाई केही पनि फरक देख्दैन। उसले ढुङ्गाको डल्लो जसरी मजाले खेल्न सक्छ एकछिन, त्यसै गरी हिरा पनि खेल्छ, अथवा हिरा जसरी खेल्छ ढुङ्गाको डल्लो पनि त्यसै गरी खेल्छ। दुईटामा कुनै भेद छैन उसको नजरमा, उसले दुईटालाई समान देख्छ। त्यस्तै हो, हामीले काम वासनाको यो हिरालाई बुझ्न सकेनौँ अनि हामीले यसलाई ढुङ्गाको डल्लो, माटोको डल्लो सरह जस्तै ठानेर यसलाई महत्त्व नदिकन एउटा सर्ट टर्म इन्जोयको लागि मात्रै हामी अग्रसर भयौँ। त्यसप्रति मात्रै हाम्रो सोच गयो, यसको गहिरातिर हामी पुग्न सकेनौँ। यसले हामीलाई कहाँसम्मको शक्ति दिन सक्छ भन्ने कुरा हामीले विचारै गर्न सकेनौँ, हामीले त्यो ज्ञान लिने प्रयत्नै गरेनौँ। त्यसकारण अधिकांश मानिसहरू विक्षिप्त छन्। यो कुरा नबुझ्दाखेरि हामी यसको भूमिकातिर गयौँ। अब हामीले दैनिक जीवनमा फलो गर्न सक्ने यससँग सम्बन्धित कुराहरू के छन् त्यसलाई थोरै सविस्तार गरौँ है त। योगले के बताउँछ भने शारीरिक रूपमा बलिष्ठ हुन र मानसिक रूपमा स्थिर शान्त हुन, सन्तुष्ट हुन अनि मेमोरी पावर हाई गराउन, यो तीनटा चिज, स्मरण शक्ति वृद्धि गराउन को लागि केही आसनहरू छन् र त्यससँग जोडिएका कुरालाई अलिकति सम्भोगसँग पनि राख्ने हो भने, समभोगसँग पनि राखेर हेर्ने हो भने समभोगबाट सम्भोगबाट ऊर्जा प्राप्त गर्न, शारीरिक रूपमा ऊर्जा, मानसिक रूपमा सन्तुष्टि, शान्ति, स्थिरता र दिमागी रूपमा स्मरण शक्ति अभिवृद्धि गर्नको लागि त्यसमा समभोग शक्ति चाहिन्छ र समभोग शक्ति बढाउनको लागि तपाईसँग केही योगासनहरूको आचरण हुनुपर्छ, त्यसको आदत रहनुपर्छ भनेर योग शास्त्रले पनि बताएको छ। शीर्षासन, त्यस्तै सर्वाङ्गासन, त्यस्तै कपालभाती अनि सूर्य नमस्कार, यो चारवटा आसनहरू, यो चार किसिमका योगका प्रक्रियाहरू नियमित रूपमा गर्ने व्यक्तिसँग सम्भोगसम्म पुग्ने यात्रा निकै सफल रहन्छ। यसले दीर्घकालीन रूपमा हामीलाई असर पार्न सक्छ र दीर्घकालीन रूपमा पारेको असरबाट हामी दीर्घकालीन रूपमा आनन्दको तहमा पुग्न सक्छौँ। त्यसकारण यो आचरण दैनिक रूपमा बसाल्नुहोस् यदि तपाईँ सामान्यतया स्वस्थ हुनुहुन्छ भने। सामान्यतया विभिन्न शरीरमा अरू पनि रोगहरू छन् भने शीर्षासन एकैचोटि गर्न सकिँदैन, गर्नु पनि हुँदैन। सर्वाङ्गासन त झनै धेरै रोग भएका भित्रभित्र मानिसहरूले त्यो गर्न पनि मिल्दैन। तर सामान्यतया तपाईँ स्वस्थ हुनुहुन्छ भने यी यौगिक क्रियाकलापहरू नियमित रूपमा पालना गर्नुहोला र यसलाई अभ्यासमा ल्याउनुहोला। अब यो सँगै जोडिन्छ केही खानेकुरा, भोजनका कुरा। कस्ता कस्ता भोजनले तपाईँको यौन शक्ति, त्यसबाट पुग्ने त्यो सम्भोगको अवस्थासम्म पुग्ने त्यो शक्तिलाई त्यसले बढाइदिन्छ। यो कुरा पनि महत्त्वपूर्ण छ। अब यो भोजनको विषयमा त हामीले अगाडिको भिडियो, अगाडिको यो हाम्रो कार्यक्रमको भिडियोमा पनि धेरै कुरा प्रश्न पारेका छौँ। यसलाई फेरि आवृत्ति गरिरहनु पर्ने जरुरी छैन। तर खालि कुरा के हो भने त्यो सँगसँगै अगाडिको भिडियो हेर्नु होला है तपाईँहरूले पनि। हामीले अगाडिको भिडियोमा उल्लेख गरेका भोजनका विषयहरू सँगसँगै अब एउटा कुरा पनि जोडेर हेर्नुहोस्, सेवन गर्ने कुरा। जस्तो बिहान तपाईँले शुभ प्रभातमा एक पत्ता तुलसी पत्र मुखमा राख्नु होला। धेरै बेर चुसी चुसी त्यसलाई, तुलसी पत्र चपाउनु चाहिँ हुँदैन, त्यसले दाँतलाई असर पार्छ। त्यसलाई चुसी चुसी मुखमा राखेर त्यसको रस लिइरहने बिहान बिहान। त्यस्तै साँझको बेलामा सम्भव हुन्छ, त्यसको उपलब्धता छ भनेदेखि निमको पत्ता एक पत्ता मुखमा राखेर त्यसै गरी चुसेर त्यसलाई त्यसको रस लिने। यसलाई केही दिनपछि यसको मात्रा बढाउन सकिन्छ, एक पत्ताबाट दुई पत्ता, दुई पत्ताबाट तीन पत्ता बढाउन सकिन्छ। अनि भोजन गर्ने क्रममा त्यसको आदतको रूपमा चाहिँ तपाईँले मनतातो दुध सुत्नुभन्दा आधी घन्टा अगाडि बेलुका खाना खाएपछि आधी घन्टा पछि र सुत्नुभन्दा आधी घन्टा अघि त्यो समयमा एउटा खजुरसँग मनतातो दुध सेवन गर्ने गर्नुहोस्। तर मनतातो दुध सेवन गर्ने बित्तिकै अनि सुत्नुभयो भने चाहिँ फेरि राति स्खलन हुन सक्छ, नाइट फल हुन सक्छ। यसमा पनि ध्यान दिनुहोला, त्यो राम्रो कुरा होइन। तर त्यसरी विधि पुर्याएको दुधको सेवन अथवा दुध उपलब्ध छैन भने तपाईँले मनतातो पानी पनि पिउन सक्नुहुन्छ। त्यही बिचमा अर्थात् खाएको आधी घन्टा पछि र सुत्नुभन्दा आधी घन्टा अघि त्यो बिचमा एक ग्लास मनतातो पानी पनि पिएर सुत्न सक्नुहुन्छ। हो, यसले पनि तपाईँको त्यो समभोगमा जुन शक्ति उत्पन्न हुनुपर्ने हो त्यो शक्ति उत्पन्न गराउन सक्छ। अनि हिउँदको बेलामा, विन्टरको सिजनमा, जाडो मौसममा तपाईँले दुधसँग अलिकति केराउको दाना जति थोरै शिलाजित खाना सेवन गर्न सक्नुहुन्छ, दुधसँग त्यसलाई घोलेर, त्यो पनि बेलुका सुत्ने बेला त्यही समयमा। यसले पनि तपाईँमा एनर्जी दिन्छ समभोगको अवस्थाको त्यो उत्साह, त्यो ऊर्जामा पुर्याउनको लागि। तर यो शिलाजितको प्रयोग चाहिँ गर्मी महिनामा, ग्रीष्म ऋतुहरूमा प्रयोग गर्नु राम्रो मानिँदैन। यो पनि महत्त्वपूर्ण कुरा हो। यसले पनि सम्भोगबाट आनन्द लिने ऊर्जालाई वृद्धि गरिदिन्छ। अब यतिले मात्र पुग्छ भन्न खोजे होइन, मैले अगाडिको भिडियोमा उल्लेख गरेका भोजनका कुराहरूलाई पनि विस्तृत रूपमा बुझ्नुहोला, सुन्नुहोला, त्यसको जानकारी लिनुहोला। अनि सम्भोग शक्तिलाई भोजनले कतिको असर पार्छ, गर्न नहुने कुरा के के छन्, सेवन गर्नुपर्ने कुराहरू के के छन्, त्यो सबै कुराहरू सन्तुलनमा राख्दाखेरि यसको शक्ति, यसको ऊर्जालाई कसरी बढाउन सकिन्छ भन्ने कुरा त स्वयं आफै यही पात्रलाई पनि थाहा हुन्छ, तपाईँहरूलाई पनि थाहा हुन्छ, त्यसको अनुभूत हुन्छ। अर्को चरणमा कुरा के छ भने तपाईँ अरूप्रति कुन भाव राख्नुहुन्छ। पुरुष हुनुहुन्छ भने महिलाप्रति कुन भाव राख्नुहुन्छ र महिला हुनुहुन्छ भने पुरुषप्रति कुन भाव राख्नुहुन्छ। यसले पनि तपाईँको यौनजन्य क्रियाकलापमा कतिको विकृति आउँछ या आउँदैन भन्ने निर्धारण पनि गर्छ। यसबाट पनि निर्धारित हुन्छ त्यो कुरा। जस्तो तपाईँले महिलालाई अथवा स्त्रीलाई शक्तिदायिनी भन्ने त्यो भाव पैदा गर्न सक्नुपर्छ। महिलाले पनि पुरुषलाई शक्तिदायक भन्ने भाव पैदा गर्न सक्नुपर्छ। श्रीमान श्रीमती बीचको कुरा गर्दैछु म। मबाट यसले लुटिहाली अथवा योबाट मैले लुटिसकेँ, यसबाट भन्दा मैले बढी मोज गरेँ, मैले भन्दा उसले मोज गरे, मैले भन्दा यसले बढी आनन्द लिए, यसले भन्दा मैले बढी आनन्द लिएँ। जब यो भावमा त्यो क्रियाकलाप गरिन्छ तब त्यसमा विकृति पैदा हुन्छ र जुन शक्ति प्राप्त गर्नुपर्ने हो त्यो शक्ति प्राप्त हुन सक्दैन यौनजन्य क्रियाकलापबाट। यसर्थ यो क्रियाकलाप भनेको कस्तो भने, मैले सुरुदेखि नै भन्दै आएको कुरा के छ भने कि तपाईँ सामान्य अवस्थाबाट त्यो सम्भोगको त्यो अपार शक्तिको तहमा पुग्नु भएको छ कि छैन यो क्रियाकलापमा, हो त्यसको लागि सोचाइ पनि महत्त्वपूर्ण विषय हो। मैले भन्न खोजेको कुरा यो छ, तपाईँले कुन सोच राख्नु भएको छ आफ्नो पार्टनरप्रति, श्रीमानप्रति, श्रीमतीप्रति? समभोगको सम दुवै एकदमै समान अवस्थाको भोगको सोचाइ राख्नु भएको छ र तपाईँको मन सच्चा छ, दिल सच्चा छ, आज मैले ऊर्जा प्राप्त गर्दैछु र मेरो पार्टनरले पनि ऊर्जा प्राप्त गर्दैछ, हामी शक्तिशाली हुँदैछौँ, यो भाव राखेर तपाईँले त्यो क्रियाकलाप गरेपछि केही हदसम्म समभोगको शक्ति केही प्राप्त हुन सक्छ। यो काममा वैदिक विधि अवलम्बन गर्नको लागि ज्ञान नभए पनि यी कुराहरूको पालनाले गर्दाखेरि तपाईँमा शक्ति उत्पन्न हुन्छ, शक्ति जागरण हुन्छ। र महत्त्वपूर्ण कुरा अर्को पनि छ, जो पुरुष बच्चादेखि के र शिशुको उमेरदेखि नै आमाको सम्पर्कमा आएको छैन, आमाको ममता पाएको छैन, आमाको काख पाएको छैन, आमाको दुध चुस्न पाएको छैन, आमाबाट ऊ अलग छ भनेदेखि जीवनमा उसको समय गुज्रिँदै जाँदा, उसको उमेर अगाडि बढ्दै जाँदाखेरि उसले महिलासँग कहिल्यै पनि सकारात्मक मेलमिलाप गर्न सक्दैन र महिलाबाट ऊ सधैँभरि विक्षिप्त भइरहन्छ र ऊबाट पनि, उसको कारणले पनि उसको सम्पर्कमा आउने महिला विक्षिप्त हुन्छन्।
भनौँ उसको श्रीमती पनि विक्षिप्त हुन्छन् पछि, ऊबाट उसको श्रीमती विक्षिप्त हुन्छन्, श्रीमतीबाट ऊ विक्षिप्त हुन्छ। किनभने बाल मस्तिष्कमा जुन कुरा यहाँ गहिरोसँग बस्नु पर्थ्यो, महिला पनि शक्ति हो, महिला पनि ममताको खानी हो, महिला पनि सद्भावको मूल स्रोत हो, महिला पनि ऊर्जा हो, महिला पनि एउटा शक्ति हो, समग्र शक्ति। मेरो जीवनलाई सफल बनाउनको लागि जसरी म अहिले बाल्यकालमा शक्तिशाली भएको छु मेरो आमाको कारणले, आमाको शक्तिले म सन्तुष्ट छु, आमाको ऊर्जाले म हाँस्न सक्छु, आमाको ममताले म भित्र माया फुल्दै फल्दै फुल्दै फल्दै आइरहेको छ। त्यसकारण यही क्रम त अगाडि बढ्ने हो जीवनमा भन्ने जुन भाव आउनु पर्थ्यो, त्यो भाव आमाबाट छुटेको बच्चाको आउन सक्दैन पछि, अनि ऊ महिलाबाट आक्रान्त हुन्छ र उसको यौनजन्य क्रियाकलाप पनि विकृतिको रूपमा यहाँ सबकन्सियस माइन्डमा सेट भएर रहन्छ र त्यसले पछि विस्फोटकको रूप लिन्छ अनि उसले पछि सम्भोगको अवस्थामा पुग्न सक्दैन आफ्नो श्रीमतीसँग पनि, किनभने उसले त कति मैले मेरो श्रीमतीबाट यौनजन्य क्रियाकलाप गरेर म एकदमै सन्तुष्ट भएको छु भन्ने उसलाई त्यो पर्छ, तर त्यो क्षणिक हुन्छ, क्षणभङ्गुर हुन्छ। अनि उसले पारिवारिक माहौलमा जुन सन्तुष्टि प्राप्त गर्नु पर्थ्यो, जुन शान्ति प्राप्त गर्नु पर्थ्यो, त्यो शान्ति प्राप्त गर्न सक्दैन, किनभने ऊ समभोगको अवस्थामा पुग्दैन श्रीमतीसँग, ऊ समभोगको अवस्थामा पुग्दैन श्रीमानसँग। अब यो हेर्दाखेरि ए के भनिरहेको होला जस्तो लाग्छ, तर यो प्रयोगात्मक कुरा हो, यो साइकोलोजी हो, यो मनोविज्ञान हो। यसभित्र गहिरा गहिरा दर्शनहरू अझै लुकेर बसेका छन्। तपाईले यसलाई सामान्य रूपमा लिएर नै जीवनमा अशान्त भावबाट बाँचिरहनु भएको छ। पैसा नभएर मात्रै अशान्त हुने होइन व्यक्ति, पैसा भएका व्यक्तिहरू पनि अशान्त किन छन् भने धेरै आयामहरूमध्येको एउटा आयाम समभोगको आयामको ज्ञान छैन र यसलाई एकदमै विकारजन्य चिज भनेर मानेका छन् धेरै मान्छेहरूले। यो फोहोरी खेल भनेर मानेका छन्। हो, यौनजन्य क्रियाकलापहरू फोहोरी खेल हुन्, तर सतही रूपमा हेऱ्यो भने त्यो फोहोरी चिज हो। तर यसलाई गहिरिएर हेर्नुहोस्, यसबाट नै जीवन जीवन जस्तो हुन्छ, यसबाट नै मन मन जस्तो फुल्छ। पुरुष त महिलाको परिपूरक हो, महिला त पुरुषको परिपूरक हुन्। पुरुष र महिलामा जुन भाव हुनुपर्थ्यो, समभाव अगाडि बढ्नको लागि जीवनमा, परिवारमा, समाजमा, त्यो नभएको जिन्दगी कहाँनिर बिग्रिन गएको थियो, के कारणले यस्तो भयो भने लाभ लिने मैले मात्रै त्यो सोचाइ, यौनजन्य क्रियाकलापबाट पनि मैले लाभ लिन कति सक्छु ऊबाट, यो विकृत सोचाइबाट यस्तो भएको हुन्छ। र धेरै पुरुषहरूले के ठान्छन् भने यस विषयमा मलाई कतै महिलाहरूले अर्को दृष्टिकोणले पो हेरिरहेका छन् कि, अर्को भनेको नराम्रो, म कमजोर भए जस्तो महिलाहरूलाई लाग्छ, मेरा आफ्ना शरीरका अङ्गहरू माथि आकर्षण छैन कि, महिलाहरू यसमा मबाट आकर्षित हुन सकिरहेका छैनन्, म नै त्यस्तो छु कि भन्ने यो एकदमै फितलो किसिमको सोचाइ पुरुषमा आइदिन्छ। तर महिलाहरूलाई त्यस्तो लागिरहेको हुँदैन। महिला यसको ठिक उल्टा कुरा गरौँ कि महिलाले पनि कतिपयले ठान्छन् कि म आकर्षक छैन कि, पुरुषहरूले मलाई आकर्षकको रूपमा हेरेका छैनन् कि, यो ठान्छन्। तर यो दुईटैको भ्रम हो। पुरुषले महिलालाई र महिलाले पुरुषलाई, दुईटै भ्रम हो। वनको बाघले तर्साएको होइन कि मनको बाघले तर्साएको। हामीले अर्को विनाश कसरी गरिरहेका छौँ भने वीर्यको स्खलन गरेर। वीर्य भनेको शक्ति हो। शक्तिलाई नाश गर्ने कि नगर्ने? तपाईसँग शरीरमा शक्ति सञ्चय भएर बसेको छ, त्यो शक्ति कतिखेर प्रयोग गर्ने भने तपाईमाथि दुश्मन आइलाग्यो भने तपाईँले त्यो शरीरको शक्तिलाई उपयोग गर्नुहुन्छ नि त्यतिखेर, होइन? शक्तिलाई तपाईँ दुश्मन आइलाग्दाखेरि पनि शक्तिलाई प्रयोग गर्नु भएन भने त्यो शक्तिको के अर्थ? त्यस्तै कुरा हो यो वीर्य। सन्तान उत्पादनको लागि वीर्यको प्रयोग गरिन्छ, वीर्य स्खलन गरिन्छ। तर जुन यो अचेलभरि बजारमा चलेका कुराहरू हुन्छन्, बजारमा फैलिएका विकृतिहरू हुन्छन्, यसमा जतिखेर पाए त्यतिखेरै, जोसँग पाए त्यहीसँग जुन यो विकृति फैलिएको छ यौनजन्य क्रियाकलापहरूको विषयमा, वीर्यलाई त्यसरी बर्बाद पार्ने गर्दाखेरि नै तपाईँको हड्डीको समस्या हुन्छ, तपाईँको ढाड दुख्ने रोग हुन्छ, कुर्कुच्चा पोल्ने रोग हुन्छ। यी विभिन्न कारण, अरू कारणले पनि हुन्छन् यस्ता रोगहरू, तर वीर्यको स्खलन गर्दाखेरि पनि यी रोगहरू बन्छन्। जोर्नीहरू दुख्ने रोग पनि हुन्छ यो कारणले। तपाईँको मेमोरी पावर लस हुन्छ। अगाडिको भिडियोमा यी सब कुराहरू भनिएका थिए। अलिकति यसलाई सञ्चय गर्न सक्ने बन्नुपर्छ भन्ने कुरा चाहिँ चेतना हुनुपर्छ हामीसँग। वीर्यको सञ्चय त्यति महत्त्वपूर्ण कुरा छ। यसलाई आवश्यक पर्दा मात्रै यसको प्रयोग गर्ने हो। आवश्यक नपर्दाखेरि सामान्यतया समभोगको अवस्थामा ऊर्जाको लागि गरिएको सम्भोगमा पनि वीर्य स्खलन गरिँदैन। वीर्य स्खलन नगरिकन गरिएको सम्भोगबाट निकै ठुलो शक्ति, तागत, ऊर्जा, शक्ति प्राप्त हुन्छ। अनि यो चिज के रहेछ वीर्य भन्ने चिज? अनि पैसा जस्तो रहेछ। पैसा एकदमै अत्यावश्यक कुराहरू किन्नका लागि पैसा खर्च गर्नुपर्छ, तर जे पाए त्यहीमा पैसा खर्च गर्न थाल्यो भनेदेखि बर्बाद छ जिन्दगी, परिवार तहस नहस हुन्छ, आर्थिक अभावमा गुज्रिन पुग्छौ। त्यस्तै कुरा हो यो वीर्य। खर्च गर्ने कि नगर्ने? अत्यावश्यक अवस्थामा मात्र खर्च गर्ने, होइन भने सामान्य अवस्थामा खर्च नगर्ने। क्लियर? यो त जीवनको यस्तो कोर एलिमेन्ट हो वीर्य कि 100 थोपा भन्दा पनि ज्यादा रगतबाट बल्ल एक थोपा वीर्यको निर्माण हुन्छ। भनेपछि वीर्य बन्नलाई समय लाग्छ। मैले सामान्यतया बुझ्नको लागि भनेको कुरा हो यो। यसलाई ठ्याक्कै म्याथमेटिकली नहेर्नुहोस्। तर जब तपाईँ काम वासनामा लिप्त हुनुहुन्छ र सेक्सुअल थटलाई एकदम आवेगले सोच्नुहुन्छ, विकृति फैलाउने विचारले सोच्नुहुन्छ भने वीर्य पनि दुरुपयोग हुन्छ। जस्तो तपाईँ जति सृजनशील काममा लाग्नुहुन्छ त्यति नै तपाईँले पुरुष अथवा स्त्रीलाई समान देख्नुहुन्छ। यो हाम्रो मानसिकता हो, मनुष्यको मानसिकता हो। यो मनको विज्ञान पनि हो। जस्तो विचार आउँछ त्यस्तै एक्सनमा व्यक्ति जान्छ। जति सृजनशील काम गर्नुहुन्छ तपाईँ, जति क्रिएटिभ टास्क गर्नुहुन्छ, क्रिएटिभ एक्टिभिटिज जीवनमा गर्नुहुन्छ, नौला नौला कामहरूप्रति दिमाग लगाउनुहुन्छ, एकदम महत्त्वपूर्ण कामहरूप्रति दिमाग लगाउनुहुन्छ भने तपाईँको काम वासनामा आफसे आफ नियन्त्रण पनि हुन खोज्छ, नियन्त्रण हुन्छ। अनि तपाईँ पुरुष हुनुहुन्छ भने महिलालाई कुदृष्टिले हेर्न सक्नुहुन्न, महिला हुनुहुन्छ भने पुरुषलाई कुदृष्टिले हेर्न सक्नुहुन्न। ऊबाट अपोजिट सेक्सबाट हुने जुन लाभ प्राप्त हुन्छ त्यो लाभ प्राप्त गरिहालौँ भन्ने त्यो विकारजन्य सोचाइ आउँदैन मनमा। त्यस्ता मानिसहरूलाई काम वासनाले एकदमै उफारिरहन्छ, विकृतिको अवस्थामा पुर्याइदिइरहन्छ, प्रदूषित मन बनाइदिइरहन्छ, जब उसमा सृजनशील कर्मको सोचाइ छैन, त्यो एक्सन छैन। त्यसकारण यसलाई नियन्त्रण गर्नको लागि एउटा महत्त्वपूर्ण कुरा भनेको केलाई नियन्त्रण गर्न? वीर्यलाई नियन्त्रण गर्न। सृजनशील कर्म हो, क्रिएटिभ वर्क हो। How much creative you are in your life, त्यो महत्त्वपूर्ण कुरा छ। कति क्रिएटिभ हुनुहुन्छ तपाईँ जीवनमा, त्यसबाट तपाईँ कति शान्त हुनुहुन्छ भन्ने थाहा हुन्छ। होइन भने भोकाएको मानिसले जसरी मन मस्तिष्क सब विचारहरू भोजनमा मात्र राखिरहन्छ नि, जे काम गर्न दिए पनि उसले त्यो काममा इच्छा दिँदैन, भोजनप्रति मात्रै सोचिरहन्छ नि। हो त्यस्तै हुन्छ तपाईँको सृजनशील कामहरू, सृजनशील सोचाइहरू छैनन् भनेदेखि दिमाग त अब खाली छ नि, त्यसमा आएर यौनजन्य विकृति आएर बसिदिन्छ। म जन्मिएको गाउँमा इनार थियो, त्यो इनारमा पानी थिएन, त्यो खाल्डो जस्तो मात्रै थियो, गहिरो थियो। अनि त्यो इनार प्रयोगमा थिएन किनभने पानी नभएको कारणले। अनि एकजना मानिसले आफ्नो घरमा धेरै बिरालोहरू आइरहे भनेर, दुध खाइदिरह्यो बिरालोले भनेर बिरालोलाई इनारभित्र झारिदिए, खसाइदिए। त बिरालो 21 दिनसम्म इनारमा म्याउ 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 गरेर कराइरह्यो। हेर्नुहोस् त, नखाँदा पनि, पानी नदिँदा पनि, उसलाई खानेकुरा नदिँदाखेरि पनि बिरालो त्यति लामो समयसम्म टिकिरहन, बचिरहन सक्दो रहेछ भन्ने कुरा त्यो घटनाले थाहा भयो मलाई। अनि 21औं दिनको दिन मान्छेहरूले थाहा पाए र बिरालोलाई भित्रबाट तानेर एउटा डोरी, बाल्टिनमा डोरी बाँधेर बाल्टिन आफू भित्र छिरेर बिरालोलाई लिएर आए। बिरालोको विचारमा, बिरालोको दिमागमा, बिरालोको मनमा के छ? मात्र भोजन, खान पाए हुन्थ्यो। 21 दिनदेखिको त्यो प्यास, त्यो भोक बिरालोको मनमा छ। अनि खानेकुरा ल्याएर यति खानेकुरा राख्थे त्यो झिक्ने मान्छेहरूले। बिरालो एकैचोटि धेरै खाइदियो, एकैचोटि यति खायो, खाने बित्तिकै बिरालो मर्यो, चट गयो। हेर्नुहोस्, यस्तो छ यौनको कुरा पनि। यो कुरा यौनको कुरा बुझाउनको लागि, यौनजन्य त्यो विकृतिलाई बुझाउनको लागि यो उदाहरण पर्याप्त छ। त्यसकारण तपाईँको दिमागमा जति यौनका ती विकृति, ती विकारका विचारहरू आइरहन्छन्, त्यो भोकको रूपमा, त्यो प्यासको रूपमा, त्यो एकैचोटि कतै प्रयोग भइदिँदाखेरि त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। अरे मृत्यु नै नहोस्, तर केही न केही खतरनाक दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण यौनजन्य क्रियाकलाप होइन, सम्भोगको तहको त्यो शान्त अवस्थामा पुग्नु हाम्रो यौनजन्य क्रियाकलापको लक्ष्य हो। यसर्थ तपाईँले जीवनमा यो विषयलाई कति गहिरिएर हेर्नुहुन्छ, यो विषयबाट मैले जीवनमा जुन आफ्नो कामहरू अगाडि बढिरहेका छन्, व्यवसाय, पेसा, जागिर, जुन काम म गर्दैछु जीवन उपार्जनका लागि, परिवारको बचावटका लागि, त्यो कामलाई पनि अगाडि चुस्त दुरुस्तसँग बढाउनको लागि मसँग के चाहिन्छ? स्फूर्ति चाहिन्छ, शक्ति चाहिन्छ, तागत चाहिन्छ, ऊर्जा चाहिन्छ। यो स्फूर्ति, शक्ति, तागत, ऊर्जाका विभिन्न स्रोतहरू छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण स्रोत चाहिँ यौनको सदुपयोगिता हो। यौनलाई मैले कतिको सदुपयोग गर्न सक्छु? मेरो दिमाग, मेरो मनबाट यौनका ती विकृतजन्य विचारहरूलाई कति हटाउन सक्छु? महिला हो भने मैले पुरुषलाई कतिको महान देख्न सक्छु? पुरुष हो भने मैले महिलालाई कतिको महान देख्न सक्छु? महिला हो भने पुरुषलाई म कतिको ऊर्जा दिने तत्त्व भन्ने ठान्छु, ऊर्जा दिने शक्ति भन्ने ठान्छु, ऊर्जा दिने स्रोत भन्ने ठान्छु? महिला हो भने पुरुषलाई मैले कतिको ऊर्जा दिने स्रोत भन्ने ठान्छु? मैले महिलासँग कतिको राम्रो व्यवहार गर्न सक्छु? महिलाले पुरुषसँग कतिको राम्रो व्यवहार गर्न सक्छ? सद्भाव दुईमा आपसमा के कतिको छ? एउटाले अर्कोलाई मुक्तिको साधन भनेर मानेको छ कि छैन? यी दुवै दुवैका लागि महान हुन् भन्ने विचार व्यक्ति व्यक्तिमा छ कि छैन, अथवा तपाईमा छ कि छैन? यसबाट तपाईमा ऊर्जा प्राप्त हुने, शक्ति प्राप्त हुने, उत्साह प्राप्त हुने, शान्ति प्राप्त हुने महत्त्वपूर्ण कुरा यो हो। होइन भने तपाईको कामलाई बिगार्ने काम गर्छ यौनका विचारले। होइन भने तपाईको सृजनशीलतालाई ड्यामेज गराइदिने काम गर्छ यौनका विकृति ल्याउने विचारले, भोगको विचारले। त्यसकारण महत्त्वपूर्ण कुरा यौनबाट लिने भोग होइन, महत्त्वपूर्ण कुरा यौनबाट प्राप्त सम्भोग हो, समभोग हो। र यो पनि एउटा उमेरको हदपछि मात्रै यस विषयमा अगाडि बढ्ने हो व्यक्ति, उमेर नपुग्दै होइन। उमेर भने के हो फेरि? उमेर भनेको जब तपाईको बिहा हुन्छ, when you are married, त्यो बेलादेखि छलफलमा राखेका आजका कुरालाई तपाईले जीवनमा प्रयोगात्मक रूपमा उतार्नु जरुरी छ। हामी जे कर्म गरौँ त्यसबाट ऊर्जा प्राप्त होस्, चाहे शारीरिक ऊर्जा चाहे मानसिक ऊर्जा। ऊर्जा प्राप्त हुनुपर्ने ठाउँमा ऊर्जा खर्च हुन्छ, ऊर्जा नष्ट हुन्छ भने त्यो सोचाइ बन्द गर्नुहोस् आजदेखि। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ कि एक्सनबाट मात्र ऊर्जा नष्ट हुने होइन, विकृति फैलाउने सोच, यौनजन्य क्रियाकलापका विकृति ल्याउने सोचले पनि ऊर्जा नष्ट हुन्छ, सोचले मात्रै पनि। यसकारण हामीले सम्भोगलाई ध्यानको साधन मान्नुपर्छ, एक किसिमको यो पनि एक किसिमको मुक्तिको मार्ग हुनुपर्छ, बलात्कारको जुक्ति होइन। धन्यवाद।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।